हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता युट्युब च्यानलमा। हामी चाहिँ खानाहरू खाइसकेर म चाहिँ किचन लिपिरहेको छु। अनि दर्शकबिनहरू त्यता चाहिँ काम गर्दै हुनुहुन्छ। अनि भर्खर यहाँ टोइलेट कता जाँदै हुनुहुँदो रहेछ, हेल्चिक हेल्चिक।
के गरेर त्यसले डटको बिन भाँच्नुलाई?
अनि दर्शकबिनहरू म चाहिँ यहाँनिर किचन लिपिरहेको छु। अनि आजको भ्लग चाहिँ के लिएको छु भन्ने कुरा चाहिँ एकछिन पछि मात्रै देखाउँछु म भरे। अहिले म कति 11 बजी होला अहिले भिडियो स्टार्ट गरिरहेको छु, हेर्दै गर्नु होला।
अँ बज्यो होला।
सानोदिमा चाहिँ यहाँ सफा गर्नु लागेको छु मैले।
ए गर्दैछ नानीले बोलाउँदैछ।
हजुर भाउजू भन त, हजुर भाउजू भन,
ला अरे त्यो।
के गरिस् है? चु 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 के गरो?
कता हो काका त्यो?
यहाँभित्र लगाएर पठाइछ नि। न ए लिनु नाम नाम खेलिरहेको छ।
बस्तुमा?
सानोतिमीले सबै थन्काउनु लाउँदैछु, यता पनि थन्काउनै अनि धोपट्टि पनि पढाउनु मजाले। सानोतिमीले थन्काउनु हुनुहुन्छ फोहोरै फोहोर। अस्ति मैले सफा गरेको यस्तो हालत बेहाल बनाउनु पठाउनु भएछ। स्याङ चाहिँ स्कुल गएको छ, स्याङ चाहिँ स्कुल गएको छ। दर्शकबिनहरू किचन लिपिरहेको छु, भर्खरै लिपिरहेको छु स्टार्टिङ।
ल त्यो काठमा चाहिँ किन लिपेको?
कुन काठ
माथि
कुन काठ त्यो त उहिले खुल्लै लिपेको त,
काठतिर नि लिपेछ त अनि त्यो रातोले। ल
अस्ति अस्ति लिपेको गएको थियो राम्रो।
यो चाहिँ भोजपुरबाट लिएको माटो, भोजपुर पिप्लेबाट। ल के खालको कलर आउँदैछ अहिले त? मिक्स भयो कि क्या हो? लु यो त भएन है, लु अर्को माटोसँग मिक्स भएछ।
कहाँ मिसाउँछ अर्को माटो चाहिँ काम नभएर।
होइन त भाँडामा मिसियो होला नि त, रातो कलर आएकै छैन।
कहाँ थियो? यही थियो, भरे सुकेर रातो हुन्छ।
चुला लिपिसकेछ, भत्किएको थियो।
सबै भत्किएको थियो मुनि, यता यता चोक्टे चोक्टे झारिरहेको रहेछ।
हामी हिजो भर्खर आएको हो नि त भोजपुरबाट, लिपेको थिएन अस्तितिर। अनि त्यो
बिरामी भएर अस्ति म पनि लिपेको थिइनँ, बिरामी
हामी नलिपिकन गएको नि साँच्ची त्यसपछि पनि, त्यही भएर झन् भत्कियो नि।
बिरामी भएर अस्ति साह्रो भएको नि, त्यत्तिकै त्यत्तिकै गएको थियो, साह्रो भइरहेको थियो बिरामी।
यस्तो त।
10 मिनटमा त सक्नु आँटेछ अरे, अलिकति आउँदैछ, फेरि आउँदैछ। दर्शकबिनहरू फाइनली मैले चाहिँ अघि नै किचन चाहिँ लिपिसकेको, तर अहिले चाहिँ भने बेलुकाको 5 बजिसकेको छ। अनि के साह्रो पानी परेको परेकै परेकै परेको छ। अनि म तपाईँलाई देखाउँछु ल, पानी परिरहेछ है दर्शकबिनहरू, पानी परिरहेछ है। यस्तो छ मौसमको बेहाल चाहिँ यस्तो। अनि तपाईँहरूलाई फुल पनि देखाउँछु ल म, फुलहरू पनि म देखाउँछु तपाईँहरूलाई। यस्तो राम्ररी फुलिरहेछ झपक्क। यहाँ चाहिँ मरिसकेको छ फुलहरू चाहिँ दर्शकबिनहरू। अनि यतापट्टिको म देखाउँछु फुलहरू फुलेर ढकमक्क भइरहेछ। दर्शकबिनहरू किचन चाहिँ लिपेर सुकिसकेछ, मजाले सुकेछ है किचन लिपेको अघि।
चामल मात्रै पकाउँदा हुँदैछ नि त नि।
तर हामी यस्तो चामलको बेसी खानु हुँदैन क्या, सुगर बढ्छ, प्रेसर बढ्छ, थाइरोइड बढ्छ, कोलेस्ट्रोल बढ्छ।
खुबै रहेछ।
त्यसले पनि थाहा छैन, बुद्धि छैन, बुद्धिमान तँ एबु।
उम्ल्यो उम्ल्यो भात उम्ल्यो, चक्क लाएर टालिन्छ यो च्याकले मिसाएको छ दर्शकबिनहरू। भात आमामा डढेछ झन्। ओहो मसला जिरा अदुवा लसुन हामी पिस्दैछौँ दर्शकबिन कुखुराको मासुमा हाल्नको लागि च्याट्टा पारामा।
आज चाहिँ मैले यो चेन्ज गरेको छु, सबै फोहोरै फोहोर भएको थियो र अस्ति अर्को रेड कलरको थियो, यो चाहिँ ग्रिन, यसलाई के भन्छ, blue colour,
blue, dark blue.
यो पनि मैले धोएको।
भात पनि अब चाहिँ पानी सुक्दैछ दर्शकबिनहरू।
उठ उठ उठ
नरोइछ हौ,
उठ नउरिकन।
केटो मुतेको छ कि त्यहाँ रोयो।
हजुर
आइज आइज, छोपिदिउँ एकछिन, छोपिदिउँ क्या यतिकोमा। आगो चाहिँ तान्नुपर्छ होला, अलिक डर छ यार। हे भन्दैछ नि त। पक्रिने चाहिँ कता कता हौ सबै। कुखुरा कतिखेर मार्नु खै त, खोरमा आयो कि आएन हौ, मारिहाल्नुपर्छ भए।
साथमै बस्छ होला।
पानी पनि के साह्रो पर्छ हौ, छ्या परेको परेकै। चाहिएको ठाउँमा चाहिँ पर्दैन रहेछ, तलतिर चाहिँ फेरि पानी नपरेर भन्छ कतै तराईतिर चाहिँ। हाम्रो चाहिँ पानी बढी भएर यहाँ हिलो भएर बाटो ठाउँ ठाउँमा बिग्रिएर हिँड्नु गाह्रो, बाली नाली बिग्रिएर धेरै पानी भएर। सो अब चाहिँ रात परिसकेको छ। समिता चाहिँ यहाँ के गर्दैछ, भ्लगर चाहिँ यहाँ बिजी छ, म बोल्दैछु। अब यहाँ हामी चाहिँ कुखुरा काट्ने हो।
ल पानी आयो।
आछु पानी पऱ्यो, कुखुरा काट्नेवालामा छौँ है। जाडोमा पानी परेकोले सुकाइदिउँ भनेर हेर्दै गर्नु होला।
के रहेछ चाहिँ कुखुरा
अँ
ल्याउनु हुँदैछ।
यसले बच्चा बिगारेको
खोइ त पाँचवटा लाज गर्छ मान्छु त।
दुई माउ पनि बढी भयो। अब यहाँ चाहिँ यो चाहिँ हामी आज फुल्दै गरेको पोथी खाँदैछौँ, यो एकदम टेस्टी हुन्छ होइन। माउ पनि बढी भयो होइन, बढीमा फेरि राम्रो हुँदैन नि त। अरू छ अलरेडी 3 माउ भयो, 2 माउले।
तिन माउ भयो कि खाउँ खाउँ लाग्यो म।
अनि जाडोमा ठुलो दिमालाई सुप खानु मन लाग्यो अरे क्या। सो यो अझै स्पेसली यो ठुलो दिमाको चाहिँ इच्छा उहाँको ले गर्दाखेरि, उहाँको रिक्वेस्ट र इच्छाले गर्दाखेरि आज हामी यो खाँदैछौँ। दिपा पो कहाँ गयो यार, काट्नु पर्छ यसलाई।
ऊ
घाँस खुवाउँदैछ स्याङले चाहिँ पापा बोलाउँदैछ। हामी चाहिँ दिपाको प्रतीक्षामा छौँ। यो काट्नको लागि दुईजना चाहियो, म एक्लैलाई अप्ठ्यारो भयो, त्यस कारणले गर्दाखेरि। ल खुट्टा पो बाँधेको थिएछ त्यसको त। अनि यो खाने हो आज।
10 रुपियाँ चाहिँ मलाई चाहिँ छोडिदिएको।
स्याङ चाहिँ उठेर
यहाँ ढोक्रोमा लाउनु क्या।
स्याङ नमनाङ नमनाङ भाउजू भन त, भाउजू भन न, कसले भाउजू भन्छ है?
भाउजू भन्छ, भाउजू।
हजुर नमनाङ भन्छ नि।
यसले त चेप्दैन पनि।
ठिस गर्न न,
खिच न।
ठिस गर्न रे ऊ।
खुर्सानी राख्नेको हो।
आज काठमाडौँ
हो
निकोले चाहिँ माइती चाहिँ छोसेन को
मैदा।
नकोकाको म भानो ना बाबु पाप्सो नि न मारोसो नि
त्यस अनि सन्चा त दिइरहनुहुन्छ त। अब थैपछि टुक्छ खाएपछि
थाइ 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 नला नेली कतो रगल्ची
ए ल
बस्नु यो त निसिन काबेको बस्नु चाहिँ महातो चाहिँ
त्यही
डिसगा
काठमाडौँ चाहिँ काँधमा बस्ता हालेर चाहिँ कसरी जानु हो भने
काठमाडौँका ठाउँमा पछि खाची कि
बा मग ओ पिटी सा खायु स्कुल मगन मा मन पम मग पुस्तक अब कसा खायु
मास्टरनी जी छ, मास्टरनी जी रहेछ।
झ्याउ छी कि गुमको बियो न खाऊ मका छेपा भाउजू चाहिँ म ओ पिटी गएको त चाहिँ प्याम प्याम नदले स्कुल
बोकेर लानु गाडी।
अब लान्छु कि लान्छु कि तिन भरमा झोला भित्र नालाइजान लुङ्गो को भने
म
सल्किन छ आगो त।
बेत ठुलो जान
मकन छिप्पी चेमा गर्छ
नगर नगर नगर
भाइ पिला मकने तिन चार पी आथे पा भाउजू चाहिँ खुर्चेको चाहिँ दुई ले ल।
यी उलामा तुची का बिदाले यी ठुल्ठुलो कको तुई कमिने
हो म चाहिँ बाँचेको हो।
ठुलोले साटिदिन्छ।
या पनि चे हालेको
मैले बाटो खाइछि छ क्या।
आना नि उस्तो त यामा त पठाउनु
अब को पिङ्क त नि म बे झेप्राको लाथोमा खैको सबै सबै कोने छाले पिङो छोरी।
बुढा भएको नि अब त यो त।
ए मान्छे डढ्छ के रहेछ
ए यो त कहाँ राखेको त?
केटासले कुखुरा मकाउनु हुँदैछ।
बसन्ती 5000 पाइसक्यो माने 2 महिना कसलाई भ्याउनु होइन काठमाडौँ खा त कसैलाई पछि होइन
यहाँ छ। ल अब मैले त छोपेको त्यो पर राख्नु, त्यो स्याङ पर छोप है, त्यो एनाम नाङ हो त्यो छोपा।
तल राख, तल राख।
ओ बस गर्नु त है।
तातो भयो।
कति धेरै
अरविन्द भाइ बजारमा चाहिँ
ग्लासतिर होला नि त्यो त।
म 2 किलासम्म भुस्सिनी ग्या हो कि मको बुढा 1 किलास पी 2 किलास पी दबाईमा सलिकेले खोइ दुईके मको रिक्खे नाति
त्यहाँ बसेर दादालाई सघा।
अब पर्सि सुँगुरको मासुको मासु नि यता चार घर बोलाएको छ होइन ढुकुरे एल्सा
कत्रो छ घर सुँगुर चाहिँ?
खोइ
वास्तवमा खतरा पोल्यो नि यार।
केटा सरको चाहिँ हातमा पोल्दैछ।
छ्या
म टुटी लमा तातो पाउने भूत भूत ल भान
मासुलाई लास्टै उ भयो नि।
मुटुकले लति त म
पिल्सी गयो। ऊ लाउनु नि घिउको मारी पर छ कि छैन?
झरिहाल्छ के म ल्याउँदिनँ ल अक्षय
दोम्ना
अँ
एकछिन लाउँछ अब।
खतरा बोसो आयो त। मैले चाहिँ काट्दैछु यो पोली चाहिँ सकियो पुरै मजाले।
हामी खाने यो।
हामीले होइन, हामीले खाने होइन, मैले मात्रै खाने हो यो त।
हामी खाने।
कसलाई पनि नदिने।
या बिसन तोकेर को चाहिँ मको बिसन तोके एक बाल्टी नै आएको त तातो कटोरो।
साङ पनि लड्यो, दादाको हात पनि काटो। नाम नाङ चाहिँ के गरिरहेको छ फेरि?
भन्दैछ
उठाउँदैछ।
के भयो होइन
लडी गरे भन्न
केमा राखेको फेरि
टन्नै चारो खाएको थिएछ यसले त।
यसो हात काटो।
बच्चा पनि यसले हुर्काउँदैन।
सराउन नि।
ओ ल
तारा मान्नुहोस् म
स्याहाङ लडेर।
अब कसले गाई धुन्छ? अब दिमाले कतिको धुन्छ? सानो दिमाले
केसा बिल्डिङको तु थेता बिलो छोरी
बानी बानी गर्नु है।
छोरीको चाहिँ
के छ र चारो खाएको यसले?
चारो चासिन्ता न
कसो एक माना खाएको छ त यार।
यो
यति चाहिँ धोएको थियो बेलुकी होला धुनु लगाएको
खै के दादा भन्छ। कुखुराले कुखुरा धेरै खाएछ।
कुखुराको गाँड के गाँड।
नपस्ने
मे हिलो आएको त भित्रको चाहिँ फेरि ढिला पछि
अन्डा देखेछ नि रमाउँछ दुईजना।
कोकटे गएछ
फेरि हात काट्छ है।
ला उठ्यो पो त।
खोइ लाइफी खमको बर्को दुईटा
भोलिको लागि रेडी भएको अन्डा रे,
अन्डा यहाँ
भोलि
भोलिको लागि रेडी हुँदैको रे।
राख्नु त म हेर्छु।
गिल्लो छ, इच्छा गिल्लो
भोलि चाहिँ छिपेर झर्छ।
अब गिल्लो तिमीले खानु हुँदैन। यस्तो पो हुँदैछ नि।
यसो हुन्छ नि।
अन्डा
स्याङ दुध खाने कि नखाने?
सक्छ होला।
खुट्टाले असी दबे धुप नु खिची खिची मार्नु होला अनि खेर खाथ्यो भने थलो नखम ठलो
राजन दाइको फेभरेट चिची कटिङ चिकन, गाई चिकन।
सुपाइ दुध चिसेला
केमा लाग्यो रे स्याङ? ए केले लाग्यो? चिचीले दुध पखाइ पठाएछ।
दिनु हुँदैन त्यसलाई, त्यही भएर के गर्नु।
आयो
म पादुङमा गएन।
मेरो छोरालाई त मम्मीले खायो,
खुकुरीले उदाउनु पर्ने थिएछ।
मासु नै हेर्नु मन छ, यहीँ नै कुटेर
के लाने खाइने अन्डा
अन्डा खानु भयो।
के भन्छ,
दादा भन्दैछ, दादाले भन्दैछ तिमीलाई, दादाले भन्दैछ बनाउनुलाई।
के भन्दैछ अरे? अँ जान्दछ होला, नाम लेखिदिँदैछ भनेर। काटिसकेको छैन, काटिसकेको छैन।
ए खण्डमा बस न।
के
ऊ दुध खाँदैछ दुईजना चाहिँ ठोक्क मेरो घुराङ चुच्चोमा ठोक्यो हड्डीमै। ए बुबु गाईको बुबु खाँदैछ सानो।
फेरि थुके
आ
म बिम्मा बहिनी खै कन खाइदिएको
ए एकछिन चाहिँ
दुवाँदाले अघि
सबैले पोलेको मासु टोक्दैछन् यहाँ, कोहीले कलेजो, कोहीले खुट्टा, कोहीले पखेटा, यहीँ कोही दुधसँग भात र कलेजो खाँदैछन् यहाँ यी।
हड्डी टोक्दैछ।
अनि ओ आधी आधी डिङ्गुली के हड्डी ऊ माथि, ऊ आमाको अगाडि कति खान्छ छ, ऊ माथि हेर त मम्मीको अगाडि।
खाउने
खै त्यो कलेजो खाइहाल नि, खाए।
त्यो खाइहाल अनि त्यो दुध खा अनि म
सक्नु हुँदैन ऊ त त्यसो लिफ पठाउनु न लिएर।
लिएर त झन् अहिले कता कता टेकेर कहाँ कहाँ पुग्छ त्यो त। म छाया छ त्यो के खानु पर्छ।
हड्डी सक्दै आउँदैछ।
म तिते त्यहाँ नि उहाँ
म त हड्डी मात्रै।
सुङमा पनि पाल्यो होला।
बच्चालाई त ठिक हुन्छ बच्चाहरूले त।
तिमी त भात खाऊ न अब।
माम खाइहाले अब दुध खाइ भाइ पार्नुपर्छ घिउ।
अब दुधुल
पखालो लाग्छ क्या, धेरै खानु हुँदैन है नानी।
यो त सक्दैन हौ तिमी।
ए सानो सानो खाले त नि
एकछिन है, एकछिन दिन्छु है,
अगाडि अगाडिको मात्रै हान्नु म त। म तिते हाल्यो है ल। दर्शकहरू यो चाहिँ तिते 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 तिते
दिन्छु है। हस् भाइ
म भाग्दिनँ है।
दाजु।
सर्टमा खिच्न। हड्डी मैले त यस्तो गरेको थिएँ। खिच्दा।
नि
कुखुराको भुतलाई त म राख्नुपर्ने छ।
अलि राख्दा त्यो आन्द्रा केलाउनु पनि चाहिन्छ।
चाहिन्छ कि मलाई कोर्नु छ गर्नु।
खासै त्यस्तो कोर्ने खालको त छैन यो भुत्ला,
कुन खालको छैन कि
त्यति धेरै छैन, त्यो भालेको जस्तो नहुने रहेछ पोथीको।
कान्छ र चिलाउँछ कि स्याङ जस्तो फेरि भक्ने मसला लगाउनु हुँदैछ तिमीहरूले।
त्यो माटो खाइहाल न। आगेको स्कुलदेखि आएर टिपेकीहरू
खरियो खरियो दुई तिनचोटि थोप्दै पोल थोप्दै भुटेको चाहिँ लास्टको हो। अब रस लाउने लाउने बेला भयो। खतरा भयो दर्शकहरू, खतरा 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 भयो खतरा।
आफै थकिन्छ।
गइछ थाहा बेला त।
यो चाहिँ हामी फ्राई खानलाई निकालेको दुई तिन पिस। अब यो यता खानु तिम्रो र मेरो भाग।
लु बगपे खानु
म पनि वाइन चाहिँ लिएर राख्नु कि भन्छु को बोक्नै।
चिची।
स्टिक चाहिँ त दुध
ए तपाईँ चाहिँ खानुहुँदैछ, मलाई चाहिँ खानुहुन्छ भन्नुहुन्छ।
रस लाग्यो रस
धामीले खाऊ भनेको नि दादाले दिनु लु सोध्नु मान्छेलाई पुग्नु लाग्यो अनि निकेर छ।
के
ए आउन खानु, ए आउन।
यता आइहाल न, म यता बस्छु। ल
अहिले भुकुले भाइले नि लोकल कुखुरा खाओस् भनेको त भागेमा जुरेको रहन्छ।
खुब भइला राम्री बनानी छ त।
बाहिर होला त।
उयोहरू बनाउने भोलि फेरि यहाँ मोमो बनाउनुपर्छ अरे
बुढी सालो खाँदी
पर्ने गर्नु ल, म चाहिँ जान्छु।
एक्लै होला चोखेरसम्म पुऱ्याउनु जाने अरे।
राजाले
आऊ तिमीलाई म दिन्छु।
ए
त्यही भएर त भोलि चाँडै बनाउनु पर्ने छ अनि दिउँसो जान्छन् को। अर्कोले बर्कोमा बोकेर हिँडिरहेको छ। आमा आमा ठुलीमा खाएछ। हामी त टोक्दैछ।
कति राम्रो हड्डी टोकराङ कुरुङ टोङ भनेको त टोक्नै सकिनँ।
मम्मी दाँतैले भएन।
हाम्रो बाजेले त गरम गरम खान्थे पहिला।
एउटा मैले नफेकेको कुखुराको हड्डी जति छिपेको भए पनि खान्थे।
खाँदैछ साहान?
बाउले
खै यिनीहरू, खै मासु देखा त मलाई।
यसरी देखा हो।
त्यो नखान सबै
ए सबै त नखाने,
नामझ्याङलाई
खै हाल्दैन
तल तल खाएकै छैन।
उसा सेकेनु प्यानु।
ल, त्यसले त फाल्यो भुइँमा।
नकला
ला पनि सा चोक्टा ला पनि हो म जानु।
मलाई यो
लोभी लोभी हो न।
हातमै छ।
अहिले त झराम झुरुम बनाइदिएँ हड्डी। भरा भरा त झुटिँदो रहेछ हौ। ल उम्ल्यो है दर्शकहरू, तरकारी अब खाने बेला भयो। भात अलिक मजाले उम्लिन्छ अनि बजाउने हो भातसित।
छ्या छ्या छ्या, एकछिन भोक लाग्छ, एकछिन भुटुवा एक पिस आयो चाहिँ खायो भन्छ।
मेकापट्टि कसो अस्ति मेका होला होलमा पो दुवाउने मका हलमा बा रुम दाइको छ भनेर यहाँ हो मतामा नुन थप्नुपर्छ कि अलिकति
चाख्ने।
नुन चाख्दै हुन्छ नि तिमीलाई रसमा पनि सुपमा क्या। तर कराले गर्दाखेरि मलुम भइसक्यो हुन्छ होला क्या। ठिकै छ है, ठिकै छ।
भयो।
ल
मिस्याङ छाल चल्दैछ।
मिठो भयो।
मिठो भयो।
भुटुवामा भएको त भए त ठिकै हुन्छ, खराब हुँदैन।
ए
नुन नथपेको यो है केटो त रस मिठो भयो चाट्दैछ ऊ।
ए अँ
मिठो छ नि स्याङ्दा।
ऊ छालै चाट्दैछ त केटो त। ल हामी खाना खान्छौँ अब।
अँ कान्छी छौ खया क्या गाउँको छ।
चाल्नु तरकारी पाक्यो।
कतिजनाको छ म? दिपा, ठुलो दिमा, सानो दिमा।
हजुर।
के फुटो बाल?
अनुहार भरिभरि त छ त।
के फुटो? रक्सी? बियर बियर भन्न। अँ थाहा पाइसक्यो मैले, भन्न जाने अहिले म यहाँ खिच्दैछु के। अँ नि कसले फुटायो? छिमाले? यो त आयो हुन्छ, खानु हुँदैन यो त छोरा बच्चाले।
तिमीलाई त आया हुन्छ,
छाया के
मम्मीलाई त हुँदैन यी उसको छाया पनि।
यहाँ पनि
काट्छै काट्छ त्यो बोतलकोले। फेरि खोले हुप्पै पिमा चाहिँ मान्दैन खान्न नि।
ए जाई इसपछि नि
परमेश्वर छालेछ है कान्छा चाहिँ माइजू होइन घ्याजु लिने
अँ खान्छ।
आशा
गन्ती होला नि।
ए
परमेश्वर मान्ने जखरे रहेछ।
हामी चाहिँ तरकारी पस्किनेछौँ, पस्किने हुन्छ। ल
छोटो सापेको छ
मेनी आशा प्यो आशा।
पछि होला नि।
यतै म धोइदिन्छु नि। नखाने दुधो भात खायो नि त हिजो।
खाना मिलै त जै
बुढा बुढा तालो पहिला
त लगायो थौमिया कलाई
ल यो चाहिँ हामी मिक्स मिक्स गरेर पकाएको।
पहिला पिमा खाइमा थिए चानीको वाची सिटो न सातुइ न के कन छेउ गएको खमक
चा कि जा बर्को त हो म प्यारे थोरै हो म त्यहाँ थाप्दैछ।
ने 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 लु लु
थोरै मात्रै खाने है, थोरै मात्रै आइज नाम नाङ्गे एकछिन एकछिन के मासु त एकछिन।
अँ बुङ्गा बेगी मजाले
फेरि तैँले पनि भात पकाउँछस् है।
दिनु कुन कुन दिपाको, कुन दिपाको तरकारी यो?
ए दिपाको
दिपा
हो। दिपक उतापट्टि बस्छ तिमी चाहिँ।
ल
यो तिम्रो
सानो दिमाको कुन यो? त्यो सानो दिमा ल्याउन आउँछ नि गर्दैन कुन यो? लु भयो
ए खानु
खुवाउनु।
ल अब सबैजनाले भात खाँदै हुनुहुन्छ। ठुल्दीमा अब यहाँ खानुहुन्छ होइन।
दिदी त अलिक खानु सक्छ होइन कता।
बिरा खानु न दिपा, यहाँ ल्याइसकेँ।
अँ ए ए ल।
सानो दिमा नखानु पिरो, अस्ति पनि सुवा सुवा भयो।
मम्मीकै छ यहाँ, मम्मीकै खाउनु अब।
छिटो खाऊ है, छिटो खाऊ, भूकम्प आउँदैछ है।
ऊ पिउ झर्दैछ अरे,
खानु पर्यो। लोकल कुखुराको सुप जाडोमा भन्नु नमिल्ने, अहिले त गर्मी पो परेछ त।
नि म चिन्छु है।
जाडो फेरि त्यति गएकै छैन यसपालि।
ए चिची टाउको दुख्छ।
चिची खोमियो त यो यहाँ छ यी नामनाङलाई। यो नामनाङ गौ तेरो त्यहाँ हो।
ए हो
दिमा चाहिँ पुरै अन्डासित दिँदै हुनुहुन्छ। त्यो अर्को चाहिँ अन्डा कस्तो हुँदो रहेछ त्यो फुटाउनु त गिलो थियो त।
ए होइन म यी चाम्रो थिइँदैन सेलमा धिमा कमा त गिल्लो सेलमा धितिलो चाम्रो थिए म हो नि त चाम्रो थिए।
अन्डा खाँदैन रहेछ, अन्डै अन्डा दिमाको त अन्डाले नै अगाइहाल्नुहुन्छ जस्तो छ कि पुरै अन्डै अन्डा।
यिनीमा दुख्छ त अनि पानी।
त्यो बोक्रो त फाल्नु होला। आमामामा बोक्रो त अन्डा त यस्तै अन्डा नै हो। सिङ मासु भात दन्को है दन्को। त्यसको निन्द्रा लाग्यो आएको गर्दैछ।
ओइ माथि बस।
अस्तिको भिडियोमा पुरै निदाको आएको छ त। निन्द्रा लागेपछि चाहिँ यसो टाउको दुख्छ जहिले। निन्द्रा आएपछि चाहिँ टाउको दुख्यो भन्छ क्या यसको बानी।
नाम मासु
नामनाङ चाहिँ मासु नै भयो
त्यसले त बजाउँदैछ यी मासुको
अघि नै।
म सानो मिचु हुन्छ सियाउन सेलमा म साथ भिन्न लामाले
बजाएको बजाइ त। नामनाङ ओ नामनाङ हो बजाउ ल बजाउ आमा लु आमा
बजाउ है भन त।
बजाउ है बजाउ।
दादाले बजाऊ है भन्दैछ।
माम पनि खाऊ खै माम चाचे ताङ्नु दिमालाई नि खुवाउनु पर्छ है। खाँदैछ ए
रिङ्गाटो लाग्छ
किन
मलाई त रिङ्गाटो पो लागेको छ।
किन यति चाहिँ एक गाँस म एक गाँस त खाएको।
अनि मैले कुटो खाँदा मार्दिनँ त अनि भातले अर्को जाले चाहिँ मार्छ।
यता
आमामा भात त धेरै भएछ,
खानु है खानु है भोक लाग्यो भन्छ बिस्तारै। मामाले भन्छ छिटो छिटो खाँदा तालै तालो हुन्छ गरे कि अनि छिटो खाइहालिन्छ गरे, ढिलो खाँदा छेउ छेउ कुना पस्छ गरे।
चबाएर खानुपर्छ नि त खासमा भात त।
पेटमा चाहिँ तन्किन्छ होला, सुत्ने बेला गुसमुस हुन्छ मलाई त। फेरि
ल तरकारी थपिदिउँ त अलिअलि छ
खाइहाल्छ
हो घरै थपिदिउँ।
मन त पुग्छ।
पुग्छ तिमीलाई पुग्छ कि झोल? दिपा भात पनि खानुहुने कि
पुग्छ पुग्छ।
दिमा?
च्यासो
ल ल्याइदिन्छु झोल पिउनुमा। ए तिमीलाई पनि लु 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 लु।
नाम यति मागेको रमाउने मासु खाँदा
4 बजी उठेर सबैले
12 बजी नै भए च्याक्र्याक्क पुगिहाल्छ नि।
4 बजी नै भएर उठिन्छ होला फेरि।
निन्द्रै पुग्दैन आज चाहिँ काम नगरी सुत्नु पऱ्यो म।
म चाहिँ काम गर्नुपर्ने छ।
मासु खाइ म साझा खाइसकिसक्यो म खाइहाल्छ जो खाइदियो साझा सेलमा सागा सिमी।
यो हल्लिँदैछ त।
आमाहरू उठेपछि मात्रै यिनीहरू उठिहाल्छ। नाम स्याङ चाहिँ उठेपछि यहाँ झर्छ, यो त फेरि छोडिराख्यो भने पनि उठेर यहाँ सिकुवामा कहिले आउँछ, त्यो रुँदैन पनि।
नाम त हल्ला गर्दैन। स्याङ त अघि पनि रुँदै थियो, के आजा भनेको त चुपचाप गर्दैछ। फेरि फेरि स्याङदीमा ल्याउनु जानु होला।
यो भुटी भातमै बस्न लाउनु भनेको।
भोटीमा बनाउँदा दामी हुन्छ नि त्यो।
ल अघि भुटेको मासु तिन चप्टा डिम्बलिन
के भयो?
थालमा राखौँ कि भनेको मेरो पिसाबमा परेको।
भयो फाल्छ।
ल यो चाहिँ मेरो मामु दर्शक, म पनि खान्छु होइन, छ्याट्ट भाँडामा।
गु भन, गु भन, हजुर गु भन। खै मासु चिची खै खै यहाँ खाऊ।
ल खाऊ हो, खाँदै
खाऊ छिटो नाम। स्याङ जङ्क फुड बेसी खान्छ, मासु खाँदैन, लोभ्दैछ। तिमी त बलियो हुन्छ नि नाम है, बलियो नि तिमी।
आमाको कान्छीले
ला धेरै छ मेरो।
च्या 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 भन। तिम्रो स्वर त भित्रै भित्रै भाँसिन्छ। खाइसक्यो, खेला खाँदै हुनुहुन्छ।
तल तल झार्छ उता होइन लड्छ।
म लास्टमा खाँदैछु।
नकल किमम्पा धात्री जमल नकल दिसी त ट्याम ट्याम परिरहेको छ।
यो त्यस्तै हो।
स्याङ चाहिँ डराउँदै डराउँदै झर्छ।
यो
उता आम्मामा कम्ता छ, झरिहाल्छ, खतरा छ त नामनाङ त डेन्जरस। ऊ कुकुर खेद्नु,
ए
उता गयो।
कुकुर खेद्दैछ नि आज फेरि।
कुकुर
गयो गयो उता।
केटासाको हात काटेर पोलेर पोलेको हो त खानु।
दुईवटा हात घाइते आज मेरो यहाँ।
ए फेरि
ए फोका देखाउन यहाँ आया पोल्दै जायो।
आम्मा पानी फोका निक्लेछ, नफुटाउनु यो त, फुटायो भने त।
त्यो छाने
म पो सोचेको छु।
ठप्पै सोच्यो त्यो सोच्यो भने त घाउ।
त्यो मुरामा ठहराउ।
त्यो तातो चिजले छुनु हुँदैन, बिहान बेलुका तातो भएको हुन्छ।
हो त्यहाँ राख्नु ज्ञानी
त्यो अन्डा त्यो एउटा चाखौँ।
ज्ञानी यो पनि लु।
दर्शकबिनहरू हामी चाहिँ खानाहरू खाइसक्यौँ। अनि केटा सर चाहिँ भर्खर खाइसक्नुभयो। म चाहिँ यहाँ खुट्टा धोएर रुम जाँदैछु, गएर एडिट गर्नुपर्ने छ नि। आजको भ्लग चाहिँ यति नै हो। धेरै समयपछि हामी चाहिँ लोकल कुखुरा खायौँ। अनि आजलाई चाहिँ बिदा माग्न चाहन्छु। बिहानदेखिको भ्लग लामो भइसक्यो होला। फेरि पनि नयाँ भिडियो ल्याउनेछौँ। अहिले चाहिँ बाई बाई, गुड नाइट। जाँदैछु अँध्यारोमा, अँध्यारोमा लक्को माया काली छौ कि गोरी भन्ने जस्तै जाँदैछु अँध्यारोमा दर्शकबिनहरू।